यो कथा हो तीनजना साथीहरूको, रमेश, विकास र सुरजको। विकासको ब्रेकअप हुनका कारण उनीहरू सहरको भागदौडबाट टाढा जंगलमा घुम्नको लागि उदयपुरको गाउँ आएका थिए। जंगल पुग्नुभन्दा अगाडि उनीहरू एउटा सानो चियाको पसलमा पसेका थिए। त्यहाँ एउटा बुढो चियावाला मान्छे थिए जो चुपचाप बसिरहेका थिए। उसको आँखा जस्तो कि उसलाई धेरै कुरा थाहा होस्।
साथीहरू, आज धेरै मजा आउनेछ। मैले सुनेको छु यहाँ कति धेरै ठाउँहरू छन् घुम्नको लागि।
ठिकै छ, तर हामी सबै ठाउँहरू घुम्न सक्दैनौँ। हामी आज नै घर फर्किनु पर्नेछ, याद रहोस्।
अरे, मलाई सबै कुरा याद छ र एक दिन ढिलो हुँदै ढिलो हुँदै म त फेल हुँदैनस्। त्यसैले अलिकति हाँस मेरो साथी। बा, जंगलमा हेर्न लायक के छ?
बुढो मान्छे एकछिन चुप्प लागे, फेरि बिस्तारै बोले,
घुम्न लायक धेरै ठाउँहरू छन्, तर यदि तपाईले जंगलमा घुम्दै गर्दा कुनै घर देख्नुभयो भने त्यो घरको नजिक नजानुहोला।
तीनैजना एकअर्कालाई हेर्न थाले। विकासले हल्का हाँस्दै सोधे,
किन बा, त्यहाँ के छ?
बुढो मान्छेले सिधा उसको आँखामा हेर्यो।
त्यहाँ एउटा किचकण्डी बस्छिन् जसले मानिसको रगत पिउँछिन्।
केही समयको लागि त्यहाँ सन्नाटा छायो।
आज जंगल घुम्न क्यान्सल गरौँ साथीहरू। यही गाउँको छेउछाउ घुमेर फर्किनुपर्छ होला।
त पनि नि यो बाको कुरामा फसिस। पागल मान्छे, उहाँ हामीसँग ठट्टा गर्नुहुँदैछ। सुरज डराएको जस्तो छ। बुझ्यौ, डरले आफ्नो पाइन्टमा पिसाब नगर, बुझ्यौ?
त्यतिबेलै चियावालाले सिरियस भएर बोले,
बाबुहरू, मैले ठट्टा गरेको होइन।
भो अब बा, हाम्रो साथीले साँच्चै आफ्नो पाइन्टमा पिसाब गर्छ।
हे, तिमीहरू दुवैलाई के भएको छ? बाले ठट्टा गरिरहेको छैन भन्दै हुनुहुन्छ। तिमीहरू दुवै गम्भीर किन हुँदैनौ?
अब अति भयो यार सुरज, यदि हामीले साँच्चै जंगलमा घर देख्यौँ भने हामी पक्कै गएर हेर्नेछौँ।
फेरि तीनैजना त्यहाँबाट जान थाले। बिहानैदेखि मौसम एकदम राम्रो थियो। चारैतर्फ हरियाली, चिसो हावा र एकदमै शान्त। तीनैजनाले एउटा सुन्दर ठाउँ देखे जंगलमा। झरना, पहाड, खोला।
यार, सधैँलाई अब यही बसौँ जस्तो लाग्न थाल्यो। साँच्चै यहाँ आएपछि मेरो मन हलुका भयो साथीहरू।
ल, यसको मन हलुका भएको छ, त्यो नै ठुलो कुरा हो।
र तीनैजना एकैछिन त्यहाँ रोकिए र फेरि फर्किन थाले। साँझ हुनेवाला थियो, तर उनीहरू जंगलबाट बाहिर निस्किन सकिरहेका थिएनन्। हिँड्दा हिँड्दै सुरजको नजर एउटै ठाउँमा गएर रोकिन्थ्यो। ऊ अचानक रोकियो र बिस्तारै भन्यो,
त्यो घर हेर त। के त्यो चिया बेच्ने बाले कुरा गरिरहेको घर त्यही हो?
तैले पनि, तैले सबै कुरामा डर खोज्छस्। सत्य के हो? जाऊ, भित्र गएर पत्ता लगाऊ।
फेरि तीनैजना त्यो घर नजिक गएर यताउता हेर्न थाले। घर पुरानो थियो।
घरमा को हुनुहुन्छ होला?
रमेशको कसैले पनि जवाफ दिएनन्। घरको ढोका खुल्ला थियो। उनीहरूलाई लाग्यो कि त्यो घरमा कोही पनि बस्दैनन्, त्यही भएर उनीहरू भित्र पसे। माथिको कोठाबाट कसैले खोकेको आवाज आयो र उनीहरू माथि गए। त्यहाँ एउटा कोठामा एउटा मान्छे बसेका थिए।
तिमीहरू को हौ? मेरो घरभित्र पस्ने आँट कसरी भयो?
हामीलाई माफ गर्नुहोस्, वास्तवमा हामीले सोचेका थियौँ यो घरमा कोही पनि बस्दैन, त्यसैले हामी भित्र आयौँ।
कसैको घरमा पस्नु अघि घर बाहिरबाट बोलाउनु पर्छ। के तिमीहरूलाई यो पनि थाहा छैन?
वास्तवमा हामीले सोच्यौँ कि यो घर किचकण्डीको हो, जसको बारेमा एक गाउँलेले हामीलाई बताएका थिए। त्यसैले हामीले सोच्यौँ कि यो त्यही घर हो, त्यसैले हामी यसलाई हेर्न आएका थियौँ।
ए, यो कुरा पो हो। यो गाउँलेहरू पनि नि मेरो घरलाई त्यसै बदनाम गरिरहेको छन्।
के यो मैले केही बुझिएन। के यो त्यही घर हो जुन गाउँलेले हामीलाई भनेको थियो?
त्यो मान्छेले भन्यो, अँ, यो त्यही घर हो। त्यो मान्छेको कुरा सुन्ने बित्तिकै तीनैजना डराए, तर त्यो मान्छेले उनीहरूलाई सम्झाए र बस्नका लागि भने। तीनैजना जमिनमा बसे र फेरि सुरजले सोधे,
दाई, मैले अझै पनि बुझ्न सकिनँ, किन गाउँलेहरू तपाईँको घरलाई बदनाम गर्न चाहन्छन्?
त्यो मान्छे एकैछिन चुप्प लागेर बस्यो। अँध्यारो हुँदै थियो। उसले लालटिन बाल्यो र फेरि तिनैजनाको सामुन्ने आएर बस्यो र त्यसपछि आफ्नो कहानी सुरु गर्यो।
धेरै वर्ष पहिले म मेरी श्रीमतीसँग गाउँको घरमा बस्थे। हामी दिनभरि खेतबारीमा काम गर्थ्यौँ र साँझ घर थर्कन्थ्यौँ।
श्रीमानज्यू, अब फर्क्यौँ, अँध्यारो हुनेवाला छ।
ठिक छ, म आउँदैछु। हामी एकअर्कालाई धेरै माया गर्थ्यौँ। त्यसमाथि उनी गर्भवती थिइन्। सानो परिवारको यात्रा सुरु हुनै लागेको थियो, तर कसैले नराम्रो नजर लगायो। एक दिन म खेतमा एक्लै काम गरेर साँझ घर फर्किएँ, तर उनी त्यहाँ थिएनन्। मलाई लाग्यो कि उनी पानी लिन गएकी हुनुपर्छ, त्यसैले म इनारतिर गएँ। उनको लास इनारमा तैरिरहेको थियो। म भित्रबाट पूर्ण रूपमा भाँचिएको थिएँ, तर अचानक मलाई याद आयो कि जब गर्भवती हुँदा कोही मर्छ, उनी फर्केर आउँछिन्। त्यसैले मैले आफूलाई सम्हालेँ र उनको शव घर ल्याएँ। त्यसपछिका धेरै दिनसम्म म घरबाट बाहिर निस्किनँ। म भुइँमा बसेर उनी उठ्ने प्रतीक्षा गरिरहेँ, तर उनी कहिल्यै उठिनन्। छिमेकीले मलाई शङ्का गर्न थालिसकेको थियो। त्यसैले एक साँझ ऊ मेरो ढोकामा आयो र बोलाउन थाल्यो।
कमल, कमल, के कोही सुन्दैछ? तिम्रो घरबाट कुहेको गन्ध आइरहेको छ। के सबै कुरा ठिक छ?
छिमेकीले बोलाइरह्यो, तर मैले उसलाई जवाफ दिइनँ। त्यसैले ऊ गाउँलेहरूलाई बोलाउन गयो। म डराएँ, सोचेर कि तिनीहरूले मेरी श्रीमतीलाई मबाट खोस्न सक्छन्। म लास उठाएर जङ्गलमा आएँ। त्यसैले गाउँलेहरू मसँग ईर्ष्या गर्छन् र मेरो घरलाई किच्चकण्डीको घर भन्छन्।
यो कुरा सुनिसकेपछि उनीहरू तिनैजनालाई लाग्यो कि एउटा पागलसँग हामी फस्यौँ र त्यति बेला उनीहरू तिनैजना एकअर्कासँग फुसफुसाउँदै कुरा गर्न थाले। त्यहाँबाट तुरुन्तै भाग्ने निधो गरे।
हजुरसँग भेटेर धेरै खुसी लाग्यो। अब हामी पनि निस्किनु पर्यो।
रात परिसकेको छ, यति बेला कसरी जान्छौ?
केही छैन दाई, हामीहरू कसै गरी म्यानेज गरेर हिँड्नेछौँ।
यति हतार पनि किन हो? मेरो श्रीमतीसँग भेट्न पनि बाँकी छ।
यति बोलेर त्यो मान्छे मुस्कुराउन थाल्यो।
के हजुरको श्रीमती साँच्चै फर्किन् त?
यो प्रश्नमा त्यो मान्छेले आफ्नो टाउको ढोकातिर फर्कायो। सबैको नजर ढोकामा गयो। ढोकाको पछाडि अँध्यारोमा केही थियो। जसलाई देखेर तिनैजना डराउन थाले।
दाई, को छ त्यहाँ?
यही त हो मेरो श्रीमती।
यति बोलेर त्यो मान्छेले त्यो तिनैजना माथि केही छर्क्यो, जसका कारण उनीहरू बेहोस भए। पछि जब विकासले आँखा खोले, त्यति बेला उसले आफूलाई बाँधेको भेटायो। उसलाई चक्कर आइरहेको थियो। रमेश बेहोस अवस्थामा लडिरहेको थियो। फेरि उसले देखे, सामुन्ने त्यो मान्छे कसैलाई केही भनिरहेको थियो।
रगतको कुनै कमी छैन, जति मन लाग्छ पियो।
यो कुरा सुनेर त विकास झनै डरायो। फेरि उसको नजर अर्को भित्तातिर गयो। त्यहाँ एउटी किचकण्डी थिए र ऊ सुरजको घाँटीबाट खुन पिउँदै थिए। यसरी विकास, सुरज र रमेश त्यो किचकण्डी र उसको श्रीमानको शिकार बने र त्यो जङ्गलमा गायब हुने नामहरूमा उनीहरूको नाम पनि जोडियो। त साथीहरू, आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र साथमा कमेन्ट गरेर बताउनुहोस्। धन्यवाद।